सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। पछिल्लो समय नेपालकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह निकै चर्चामा छिन्। लगातार दुईटा चलचित्र ब्याक टु ब्याक छायाङ्कन सकेर उनी यतिखेर इन्डोनेसिया टुरमा छिन्। उनीसँगै छन् उनका प्रेमी देवांश राणा र पछिल्लो समय दुवैको मस्ती गरिरहेको फोटो सार्वजनिक भएको छ। साम्राज्ञीले आफ्नो आधिकारिक इन्स्टाग्राममा सिङ्गल फोटो राखे पनि उनका प्रेमी देवांश राणासँग एकदमै मस्ती गरिएको फोटो सार्वजनिक भएको छ। यतिखेर इन्स्टाग्राममा उनका प्रेमीले क्याप्सनसहित फोटोहरू सार्वजनिक गरेका हुन्। तस्बिरमा उनीहरू एक अर्कासँग एकदमै समर्पित भएका छन्। साम्राज्ञी अभिनीत दुई चलचित्र रिलिजको क्रममा रहेको छ, मारुनी र रातो टीका निधारमा। मारुनी यही भाद्र 13 गतेबाट प्रदर्शनमा आउँदैछ भने रातो टीका निधारमा दसैँको छेकोमा प्रदर्शनमा आउँदैछ। दुईटा चलचित्रको लगातार छायाङ्कन सकेपछि उनी होलिडे मुडमा छिन्। केही समय अगाडि कायरा चलचित्रको छायाङ्कनको क्रममा पनि साम्राज्ञीको ट्याटु फोटो सार्वजनिक हुँदा उनको आलोचना खुबै भएको थियो र पछिल्लो समय उनका प्रेमीसँगको अन्तरङ्ग तस्बिर सार्वजनिक भएसँगै उनको आलोचना पनि यतिखेर भइरहेको छ। सन् 2018 की मिस नेपाल श्रृङ्खला खतिवडा यतिखेर विदेशमा छिन्। उनी टर्कीको इस्तानबुलमा घुमफिर गरिरहेको तस्बिर उनको इन्स्टाग्रामबाट थाहा हुन्छ। तर उनी टर्की पुगेसँगै उनको प्रेमको चर्चाले नेपालमा राम्रै चर्चा पाइरहेको छ। टर्कीमा उनले भ्लगर सिसन बानियासँग खिचेको एक तस्बिरले दुवै प्रेममा रहेको चर्चा सुरु भएको छ। हुन त सिसन र श्रृङ्खलाको प्रेम चर्चा नेपालमा चल्न थालेको पनि केही समय भयो, तर यी दुवैले लामो समयसम्म भने मुख खोलेका थिएनन्। सिसनको काँधमा श्रृङ्खलाले टाउको राखेर फोटो खिचेसँगै उनीहरूको प्रेमको चर्चा सामाजिक सञ्जालमा फैलिएको छ। सिसन भ्लगर हुन्। उनले श्रृङ्खलाका लागि मिस नेपालको प्रतिस्पर्धामा बनाएको भिडियो चर्चामा आएको थियो। श्रृङ्खलाले पनि सिसनको नाम आफ्नो सफलतामा लिने गरेकी छिन्। मिस नेपालहरू अहिले आफ्नो प्रेमलाई खुलाउन थालेका छन्। यसैबीच श्रृङ्खलाले पनि टर्की पुगेर प्रेमको घोषणा घुमाउरो पाराले गरेको हुनुपर्छ, तर यो विषयमा दुवैले औपचारिक रूपमा केही बताएका छैनन्। अनलाइन खबर.कमबाट साभार। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहका केही तस्बिरहरूले सामाजिक सञ्जाल तताइरहेको छ। फिल्म मारुनीको प्रदर्शनको तयारी गरिरहेकै बेला उनको यो तस्बिर सार्वजनिक भएको हो। हाल भ्याकेसनका लागि इन्डोनेसियामा रहेकी नायिका साम्राज्ञी शाह सार्वजनिक तस्बिरले केही फरक सोच्न बाध्य गराएको छ। उनले आफ्ना प्रेमीसँग ओठमा चुम्बन गरेकोदेखि छातीमा चुम्बन गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। समुद्री किनारमा बिकनी अवतारमा साम्राज्ञी निकै बोल्ड देखिएकी छिन्। फिल्म रातो टीका निधारमाको छायाङ्कन सकेपछि साम्राज्ञी बिन्दास मुडमा छाएकी हुन्। साम्राज्ञी अभिनीत मारुनी प्रदर्शनको मिति भदौ 13 गतेलाई तोकिएको छ भने रातो टीका निधारमा दसैँमा रिलिज हुँदैछ।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।